नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई आज पनि स्वागत छ। यो टोक्ला चियाको प्रस्तुति हो र सुरुवातमै भनिदिइहालौँ यहाँहरूलाई घटस्थापनाको शुभकामना। दसैँको पहिलो दिन यहाँहरूको दिन राम्रो सुरुवात हो भन्न चाहन्छु र त्यही भन्दा भन्दै म आशिषलाई पनि विस गर्न चाहेँ। आशिष, गुड मर्निङ, तिमीलाई पनि दसैँको पहिलो दिनको शुभकामना।
Good morning Samir, good morning सबैजनालाई र हाम्रो दर्शकहरूलाई पनि दसैँको घटस्थापनाको यो पहिलो दिन सुरु भयो दसैँ, अब सबैलाई शुभकामना। र समीर, अब यो पहिलो दिन हामीले मैले भनिहालेँ भनेपछि आज अफिसियली दसैँ सुरु पनि भयो होइन। आज चाहिँ सूर्योदय 5:55 भयो भने आज सूर्यास्त 5:52 भनेपछि हामीले भने जस्तै हिजोको 12 घन्टाको दिन अब अझ कम हुने क्रममा छ। र मलाई अलिकति चिन्ता कहिले के भने हिले दसैँ हुने हो कि भन्ने अझै पनि चिन्ता छ। त्यो चिन्ता म समीरसँग सोध्छु। समीर, के छ हिले दसैँको अपडेट के छ?
मसँग एक्चुअली न्युज राम्रै छ आशिष, न्युज मसँग राम्रो छ। दर्शकहरूलाई भनिदिइहालौँ कि न्युज नराम्रो छैन। र मौसम चाहिँ के मौसम छ भन्दाखेरि आज चाहिँ नि आजदेखि बिस्तारै हावाले चाहिँ नि पश्चिमी हावाले अलिक धकेलिरहेको छ त्यो बादल जुन थियो। सो बिस्तारै आज हेर्ने भने आज र भोलिमा, अहिले हेर्दाखेरि आज र भोलिमा चाहिँ नि पश्चिमले बिस्तारै खुल्दै आउँछ र आज मध्य र पूर्वमा त अझै दिनभरि नै लाग्छ भने मध्यमा आधी दिनदेखि बिस्तारै घाम बढी देख्न थाल्नुहुन्छ र पश्चिममा हुनुहुन्छ भने आज बिहानदेखि तपाईँले घाम बढी देख्न थाल्नुहुन्छ। हामी आशा गर्छौँ। अब यो चाहिँ गाह्रो छ। आज र भोलि त म ग्यारेन्टी लिन्छु, पर्सि म भन्न सक्दिनँ, तर अहिले चाहिँ नि पूर्वमा र मध्यमा अलि आज दिनभरि र बेलुकादेखि खुल्ने र पश्चिममा चाहिँ आधै नै मौसम सफा हुने एटलिस्ट एक दुई दिनको लागि भन्ने देखिया छ। अब त्यो चाहिँ नि अङ्ग्रेजीमा भन्छन् फिङ्गर्स क्रस्ड।
ठिक छ समीर, त्यो अपडेटपछि हामी आजको हाम्रो कार्यक्रमहरू पनि हेरिहालौँ, आज बेलुका कार्यक्रमहरू।
यी त भए आजका कार्यक्रमहरू। र आशिष, कान्तिपुर एचडीमा कुनै पनि प्रोग्राम नराम्रो हुँदैन, हुनै सक्दैन, किनभने स्टार्टिङ नै के भन्छ हामीहरू जहिले पनि गुड मर्निङ नेपालबाट सुरु हुन्छ, यानि कि हामीबाट। यति भन्दा भन्दै रमाइलो रमाइलो प्रोग्राम छन्। दुईवटा कार्यक्रम म नाम लिइहाल्छु सुमनसँग। सुमन दाईको कार्यक्रम मिठो बोलीमा उहाँ बिस्तारै बोलेर मान्छेलाई आकर्षण गर्नुहुन्छ। सुमन दाईको, सुमन खरेलको सुमनसँग छ 6:30 बजे भने 9 बजे आशिषलाई मनपर्ने हर्के हलदार भन्ने अर्को प्रोग्राम छ। त्यति भन्दै आशिष, मैले तिमीलाई आज सोध्न चाहेँ, what day is it today?
Samir, आज एकदम के भन्छ तिमीले मुटु छुने प्रश्न गर्यौ र आज 29 सेप्टेम्बर आज वर्ल्ड हार्ट डे पनि हो र त्यो आज वर्ल्ड हार्ट डेलाई हामी अलिकति विशेष हिसाबले यहाँ गुड मर्निङ नेपालमा हामी मनाउँदै पनि छौँ। समीर, आज वर्ल्ड हार्ट डे के छ त हाम्रो स्पेसल प्याकेज?
आज एकदमै महत्त्वपूर्ण छ आशिष। अब हार्टको बारेमा विशेष आज हार्ट डे पनि पऱ्यो तिमीले भने जस्तै, र आज घटस्थापनाको कुरा भइहाल्यो हाम्रो, तर मुख्य कुरा आजको हाम्रो अतिथि एकदमै महत्त्वपूर्ण अतिथि हुनुहुन्छ। हामीले उहाँलाई निम्ताएका थियौँ, उहाँले निम्ता स्वीकारेर आइसक्नु भएको छ, उहाँ सेटमा आइसक्नु भएको छ। हामी उहाँलाई ल्याउँछौँ अहिले ब्रेक पछाडि। उहाँ हुनुहुन्छ डाक्टर भगवान कोइराला। नाम नसुनेका एकदमै कम हुनुहुन्छ तपाईँहरूमध्येमा, र उहाँ शल्य चिकित्सक हुनुहुन्छ, मुटुको शल्य चिकित्सक हुनुहुन्छ। अहिले हामी ब्रेकमा जान्छौँ, ब्रेकपछि उहाँलाई लिएर हामी फिर्ता आउनेछौँ। ब्रेकमा गइहालौँ। ब्रेकपछि यहाँलाई स्वागत छ। अघि मैले भनिहालेँ हाम्रो गेस्ट आइसक्नु भएको छ। डाक्टर भगवान कोइरालालाई कार्यक्रममा स्वागत गरिरहेको छ। नमस्कार।
नमस्कार, धन्यवाद।
डाक्टर साहब नमस्कार, धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
डाक्टर साहबलाई म पहिले क्वेसन सोधिहालेँ, आज मुटु दिवस, हामीले आजको दिनमा मुटु दिवसको बारेमा बुझ्नुपर्ने के छ त जरुरी कुरा?
हजुर हजुर। होइन, पहिलो कुरा चाहिँ यो वर्ल्ड हार्ट फेडरेसनको आह्वान हो।
हजुर।
संसारभरि चाहिँ वर्ल्ड हार्ट डे भनेर मनाउने चलन छ। यो डेजहरू चाहिँ यो रोगको सन्दर्भमा, यो समस्याको बारेमा संसारका सबै नागरिकलाई सचेत बनाउने र रोगबाट बच्न अपनाउनु पर्ने कुराहरूको बारेमा अवेर बनाउने, सिकाउने प्रसङ्ग हो।
हजुर।
त्यही कारणले हामीले यो यस्ता डेजहरू अरू पनि मनाउँछौँ र हाम्रो लागि यो विषयसँग सम्बन्धित व्यक्ति भएको हुनाले World Heart Day has a special meaning, विशेष महत्त्व राख्छ हामीलाई। आजको सन्देश त्यही हो, हाम्रो मुटुलाई स्वस्थ राख्नको लागि हामीले बचावटका कुरा के गर्ने, भइहालेमा के गर्ने र स्वस्थ जीवनयापन गर्नको लागि चाहिँ गर्नुपर्ने कुराको बारेमा सचेत गराउने एजेन्डा हो।
डाक्टर साहब, यो अब यो मुटुको कुरा गर्दाखेरि मुटुको रोग नेपालमा अब नन कम्युनिकेबल डिजिज भन्छ, जसमा मुटु रोग पनि पर्छ। त्यो अहिले खास भने तथ्याङ्क हेऱ्यो भने त्यो उठ्ने क्रममा छ।
हजुर,
यसको खास कारणहरू के हो डाक्टर साहब? हामीले के गलत गरिरहेको छौँ?
दुई तिनवटा कुरा छ। मुटु रोग भन्नाले त विभिन्न अरू थरीको रोगहरू पऱ्यो, जन्मजात पनि पऱ्यो, भ्याल बिग्रने पनि पऱ्यो र यो heart attack and the like यो जस्ता अरू रोगहरू पनि पऱ्यो। अहिले हामीले भोगिराखेको समस्या चाहिँ हार्ट एट्याक, मुटुको नली ब्लक हुने, हार्ट फेलियर हुने जस्ता रोगहरू चाहिँ बढ्ने क्रममै छ। मूलत यो जीवनशैलीको कारणले हो, होइन? ब्लड प्रेसर ठिक उपचार नगर्ने, त्यसमा पनि नुन बढी खाएर हुने खाले समस्या भयो, सुगरलाई चाहिँ कन्ट्रोल नगर्ने, चुरोट खाने, एक्सर्साइज नगर्ने, मोटापन, स्ट्रेस, यी सबै जाने आएका कुरा हुन्। यो कारणले मुटुको चाहिँ हार्ट एट्याक र मुटुको नली बन्द हुने रोगहरू हुन्छ। त्यो चाहिँ बढ्दो क्रममा छ, चिन्ताको कुरा हो। मुख्य कारणमध्ये चाहिँ धुम्रपान र ब्लड प्रेसरको उपचार टाइममा नगर्ने, सुगर भएको नभएको नखोज्ने र उपचार नगर्ने, अरू पनि दुई तिनवटा मैले भनिहालेँ। यसले गर्दाखेरि यो रोग चाहिँ भयावह लिँदैछ। तेस्रो पाटो नयाँ धेरै हामीले छलफलमा ल्याएको छैनौँ, त्यो के हो भन्दाखेरि चाहिँ सर्ने रोगहरू, इन्फेक्सस डिजिजले पनि इभेन्चुअली लगेर फेरि यो नसर्ने रोग जस्तो चिजहरू हार्टको डिजिज या अन्य चाहिँ रोगहरूमा लाने रहेछ। हामी त्यसको थप अध्ययनहरू अहिले पछिल्लो समयमा गर्दैछौँ। त्यसैले यो जीवनशैलीलाई हामीले ठिकसँग यापन गर्न सक्यौँ भने यो रोगको चाप घटाउन सकिन्छ। जसरी पश्चिमी देशहरूमा अहिले धुम्रपानको सङ्ख्या घट्दो छ, हार्ट एट्याकको क्रम चाहिँ बढेको छैन, अलिअलि घट्दो नै छ। सो it's possible, सम्भव छ। हामीले खालि यसबारे सचेत हुनु पर्यो।
त्यही कुरामा जोड्दाखेरि डाक्टर साहबले जुन रेस्पोन्स देख्नु भएको छ, एउटा त अब स्टेटको रेस्पोन्स भयो, त्यो ठुलो छ, तर जुन इन्डिभिजुअल रेस्पोन्स छ, do you think people are more concern now individually? Do you see more people taking initiative यसको लागि?
मलाई एकदम राम्रो प्रश्न हो। मलाई लाग्छ हाम्रो समाज पनि सचेत भइसक्यो। हामीहरूले पनि धेरै वर्ष भयो यो विषयमा प्रसङ्ग उठाइराखेको, सचेत गराएको। हामीहरू संस्थाहरू छन्, राष्ट्रिय संस्था छन्, एनजिओजहरू छन्। मलाई लाग्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू यो बारेमा सचेत हुनुहुन्छ। समस्या सचेत हुनु र त्यसलाई व्यवहारमा अवलम्बन गर्नु फरक कुरा हुँदो रहेछ। खेल्नुपर्छ, स्पोर्ट्स गर्नुपर्छ, वेट कन्ट्रोल गर्नुपर्छ, सबैलाई थाहा छ, तर सबैले गरेको देखिँदैन।
हजुर।
त्यसैले यो थ्रेसहोल्ड चाहिँ क्रस गर्नु बाँकी छ र मेरो अहिलेसम्मको च्यालेन्ज के हो भने मैले भनिसकेँ, अब तपाईँहरू व्यवहारमा उतार्नुहोस् भन्ने पोजिसनमा हामी छौँ।
हजुर।
डाक्टर साहब, जस्तो अहिले एउटा कुरा चाहिँ जहिले नै के क्लियर हुन्छ, अझ नै क्लियर छैन, जस्तो अब मान्छेलाई मुटु सम्बन्धी रोग छ अरे या छैन अरे भनेर तपाईँले भन्नुभयो सिम्टम्सहरू छन्, अब सुगरदेखि लिएर सबै कुरा छन् भने what are the main test, main main तपाईँ एज अ एडल्ट कुन एज पछि चाहिँ अलिकति सतर्क हुनुपर्ने र कस्तो कस्तो टेस्ट चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब?
अब सबै टेस्टहरू एकदम सुरुदेखि नै हामी कहाँ प्रचलनमा आएको जस्तो होल बडी चेकअप भन्ने चलन छ, त्यो चाहिँ नि त्यति रेलेभेन्ट होइन। केही लक्षणको आधारमा नै हामीले यसलाई खोज्नुपर्छ। तापनि एउटा उमेर क्रस गरेपछि, 40को उमेर क्रस गरेपछि एकचोटि सर र बेसिक टेस्ट चाहिँ नि गरेर सुगर के छ, तपाईँको प्रेसरको चाहिँ नापजाँच गर्न अलिक पहिलेदेखि गरे भइहाल्यो, त्यो गाह्रो कुरा पनि भएन। त्यसपछि किडनीको फङ्सन एकचोटि हेर्ने र कोलेस्ट्रोलको लेभल चाहिँ यदि शङ्का छ, वेट छ या आफ्नो फ्यामिलीमा त्यस्तो छ भने हेर्ने, एक बेसिक टेस्टहरू हो होइन। अब इसिजी एउटा गर्दाखेरि पनि हुन्छ, तर हामीले बजारमा धेरै प्रचलनमा ल्याएको जस्तो सम्पूर्ण टेस्टहरू एकैचोटि गर्न सिम्टम नभएको, शङ्का नभएको मान्छेलाई गर्नु जरुरी हुँदैन। अहिले पनि मैले भने रिस्क फ्याक्टर्सहरूमा सुगर, प्रेसर अनि मेबी किडनीको फङ्सनहरू हेर्ने, यो चाहिँ बेसिक टेस्ट इसिजी एउटा यदि चाहिँ गर्नु पऱ्यो। कोलेस्ट्रोल चाहिँ शङ्का छ भने गर्नु पऱ्यो। यदि चाहिँ अधवैँसे भइसकेपछि चाहिँ यो एकचोटि चाहिँ गर्नुपर्छ।
अरू त भने चाहिँ डाक्टर साहब के 40 काट्नुपर्छ कि 35 काट्नुपर्छ जस्तो?
40 भनौँ न।
त्यही त, तर त्यो कन्सर्न पनि आएको छ। तर यसमा पनि रुरल अर्बन के छ डाक्टर साहब? जस्तो किनभने हामी एकदम लाइफस्टाइल भन्छौँ, यताउता भन्छौँ, यो अलिक अर्बन कन्सर्न जस्तो हिसाबले जान्छ। रुरल सेक्टरमा के छ हार्ट यो भनौँ न नन कम्युनिकेबलमा?
यो फेरि अर्को महत्त्वपूर्ण प्रश्न हो।
हजुर।
अहिले मैले भने यो जीवनशैलीको रोग भनेर, र यो मूलत सहरी जीवनशैलीमा लक्षित भयो यो कुराहरू चाहिँ।
अहिले जे मैले भने पल्युसन छ, फेरि यहाँ त हो, यो यहाँ मात्रै होइन, अरू संसारका अरू सहरमा पनि पल्युसन धेरै छ। र आजको दिनमा अघि भनेका रिस्क फ्याक्टरका अलावा इन्डोर र आउटडोर पल्युसन, घरभित्र हुने चुलोबाट हुने पल्युसन र सहरमा यो गाडी धुवाँ धुलोबाट हुने पल्युसन हाम्रो पाँचौँ मोस्ट इम्पोर्टेन्ट रिस्क फ्याक्टरमा आइसक्यो, विशेष गरी साउथ एसियामा। र विश्व स्वास्थ्य सङ्गठनले पहिला मानेको थिएन, अब हामी मानिसक्यौँ। भनेपछि यो एउटा थप रिस्क फ्याक्टर भयो। यो सहर केन्द्रितै छ कुरा चाहिँ, तर गाउँमा चुलो त्यो समस्या बाँकी छ। अर्को पाटो चाहिँ अहिले आएको यो सहर केन्द्रित मात्रै रहेन। अहिले मैले भने इन्फेक्सस डिजिज सर्ने रोगहरूबाट कम्प्लिकेटेड हुँदै र त्यसको असर पछि गएर यस्ता खाले हार्ट डिजिजहरू, लङको डिजिजहरूमा पनि जाने देखियो।
हजुर,
र त्यति मात्रै होइन, हामी अहिले एउटा ल्यान्सेट कमिसनमा चाहिँ म कमिसन भनेको यो अलिक रिसर्चको काम गर्ने थिङ्क ट्याङ्क जस्तै मानिन्छ। हामी त्यो फोरम मार्फत हामी हेर्दै गर्दाखेरि गरिबीसँग चाहिँ जुधिरहेका जनसङ्ख्यामा पनि हार्टको रोग चाहिँ बढ्दो छ, घटेको छैन र यसको चाप ठुलो छ। यो चाहिँ हामीलाई अब झन् डबल मार्क हो।
राइट, एकदम डबल बर्डन।
त्यही त।
त्यसैले यो चाहिँ जीवनशैली सहर केन्द्रित हो, तर दुर्भाग्यवश गरिबीकै कारणले पनि विभिन्न तरिकाले फेरि यिनै मुटुका रोग, दम, क्यान्सर जस्ता रोगहरू चाहिँ, जस्तो भनौँ न प्यापिलोमा भाइरस भन्छ, सर्भाइकल क्यान्सर भनेको त त्यो इन्फेक्सनबाट आएको क्यान्सर हो, हेर्नुहोस् होइन।
Right right right.
यो कारणले यो यसको डाइमेन्सन ठुलो छ। त्यसैले हामीले सबै क्षेत्रमा होलिस्टिकली नै यसलाई कन्ट्रोल गर्ने, प्रिभेन्सन गर्ने स्ट्राटेजी चाहिँ बनाउनुपर्छ।
डाक्टर यसमा जोड्न चाहेँ, जस्तो डाक्टर यो त रुरल एरियामा पनि हुन्छ, सहरी मात्र होइन, गाउँघरमा पनि बढिरहेको छ भने देखाउनु भयो। तपाईँ जयन्ती मेमोरियल ट्रस्टमा पनि हुनुहुन्छ।
हजुर,
त्यो जयन्ती मेमोरियल ट्रस्टले के यो एरियामा हेर्छ कि अब के गर्छ डाक्टर साहब?
अब यो ट्रस्ट एउटा एनजिओ हो, दर्ता भएको एनजिओ। यो यसले चाहिँ सम्पूर्ण क्रियाकलाप, मुटु रोगको बचावट, जनचेतना अभिवृद्धि र बिरामीहरूको उपचारमा सहयोग, यो तिनवटा कुरामा चाहिँ केन्द्रित छ र अलिकति क्यापेसिटी बिल्डिङमा हेल्प गर्ने भनेको छ। मूलत ट्रस्टले चाहिँ सरकारी संस्थाहरू, गङ्गालाल मुटु अस्पताल, मनमोहन कार्डियोथोरासिक सेन्टर टिचिङभित्रको र गण्डकी अस्पताल पोखराको, जहाँ यो यसको मेन स्रोत आएको स्रोत केन्द्रित छ, त्यो तिनवटामा सपोर्ट गरिरहेको छ।
हजुर
यो आफैमा ठुलो कुरा नहोला, तर यो मोडल जुन छ नि, यो ट्रस्ट कसरी आयो र ट्रस्ट कसरी बन्यो भन्ने कुराको बडा इन्ट्रेस्टिङ मोडल छ। म त्यसैले इन्भल्भ पनि भएको।
हजुर,
त्यो के भने नेपालको पोखराको फिस्टेल लज भनेको धेरै पहिलाको समयदेखि चाहिँ संसारका सेलिब्रिटी आउँदा बस्ने ठाउँ, युनिक होटल प्रपर्टी छ।
राइट राइट,
त्यो चाहिँ अहिले ट्रस्टलाई पुरा सेयर्सहरू हस्तान्तरण भएको छ।
हजुर हजुर,
भनेपछि त्यो एउटा कुनै बेलाको एउटा प्योर प्राइभेट एक्सक्लुजिभ प्रपर्टी अहिले एउटा सार्वजनिक क्षेत्रमा चाहिँ आएको छ र त्यसको सारा डिभिडेन्ट प्रफिट्स यो ट्रस्टमा आउँछ र यो सारा पैसा मुटु रोगको उपचार, प्रिभेन्सन, अवेरनेसमा खर्च हुन्छ।
राइट,
एउटा interesting model हो यो चाहिँ।
okay,
अन्त मैले कहीँ यस्तो देखेको छैन।
very interesting.
अब यही उपचार भनेपछि भनौँ न पैसाको गरिब मान्छेको लागि उपचार गराउन एकदम अप्ठ्यारो कुरा पनि हो। अब यो ट्रस्टको मोडलले के कस्तो कामहरू गरेको छन्, कतिजना यसबाट लाभान्वित भएको छन्, कस्तो कस्तो छ यसको उहरू?
ट्रस्टको सपोर्टबाट फ्यु थाउजन्ड, हजारौँ बिरामीहरूलाई सहयोग भएको छ। तर हामी के चाहिँ रेकग्नाइज गर्नुपर्छ, मान्नुपर्छ भने सरकारले ल्याएको सरकारी कार्यक्रमको तुलनामा यिनीहरूको साइज ठुलो हुँदैन, हुनु पनि सक्दैन। युनिक मोडल हो यो मैले अघि भनिहालेँ। तर यसको सपोर्ट कस्तो इम्पोर्टेन्ट बेलामा मिल्छ भने सरकारी कार्यक्रमले सबै कभर गर्न भ्याउँदैन। अस्पतालभित्रका सामान सामग्री उपचारको कुराहरू सरकारी विभिन्न कार्यक्रमले दिन्छ, तर त्यहाँ नभएको सामान पऱ्यो भने के गर्ने? उनीहरूलाई खाने बस्ने नै हुँदैन, आउँदा जाँदा के गर्ने? उनीहरूलाई अस्पतालभन्दा बाहिरबाट केही औषधि किनेर ल्याइदिनु पऱ्यो भने उनीहरूसँग पैसा हुँदैन, के गर्ने? यस्ता कुरा जहाँ अड्किराखेको हुन्छ अस्पतालभित्रैको पनि या अस्पताल बियोन्ड पनि जस्टिफिकेसनको आधारमा सपोर्ट गर्ने, यो काम गरिदिने हुनाले चाहिँ हामी चिकित्सकहरूलाई हामीलाई नै अप्ठ्यारो पर्छ नि त। बिरामीको उपचार ठिक टाइममा सबै गरिदिनु पाएन भने हामीलाई अप्ठ्यारो पर्ने हो, हामीलाई नराम्रो फिल हुन्छ। र त्यसरी चाहिँ सानोतिनो खर्चको कमीले पनि ठुलै स्किमको बावजुद पनि कहिलेकाहीँ उपचार अड्किया हुन्छ, त्यस्तो बेलामा चाहिँ असाध्यै युजफुल हुन्छ।
Right.
तर सरकारी अस्पतालभित्रै पनि 100% कभर नभएको एरियामा त यसको सहयोग, उपचारमा हुने सहयोग चाहिँ एकदमै युजफुलै हुन्छ यो चाहिँ।
डाक्टर साहब, अब धेरै समय छैन, तर एउटा डाक्टर साहबले नयाँ इनिसिएटिभ लिनु सुरु गर्नुभएको छ, Kathmandu Institute of Child Health भनेर KIOCH डाक्टर साहबले अगुवाईमा एउटा इनिसिएटिभ सुरु भएको छ, त्यसबारे के भनिदिनु डाक्टर साहब हामीलाई?
हजुर हजुर हजुर।
अब यो अर्को नयाँ, धेरैले भन्छन् फेरि यो कता कता डाइभर्ट गएको, तपाईँ बच्चा मुटुको विशेषज्ञ बच्चाको अस्पतालतिर लाग्नुभयो पनि भनेको सुनेको छु। यो के ब्याकग्राउन्ड हो भन्दाखेरि हामी मुटु शल्य चिकित्सकहरू, म बच्चाको मुटुको अपरेसनमा पनि एक्स्ट्रा ट्रेनिङ गरेर आएको र मैले धेरै, म मेरो टिम साथीहरू अरू साथीहरू पनि हुनुहुन्छ, हामीले धेरै बच्चाको मुटुको अपरेसन गर्छौँ गङ्गालालमा, अहिले आएर मनमोहनमा, दुवै ठाउँको। तर हामीलाई के महसुस भयो भने बच्चाहरूको जटिलभन्दा जटिल अपरेसन, मुटु मात्रै होइन, न्युरो सर्जरी भनौँ या पेटकै अर्को सर्जरी भनौँ, यिनीहरू चाहिँ कम्प्रिहेन्सिभ केयर हुने ठाउँमा हुनु र एउटा मात्रै अङ्ग प्रत्यङ्गको उपचार हुने ठाउँमा हुनुमा आउटकम फरक पर्छ।
अफकोर्स
किनभने उनीहरूलाई त होलिस्टिक केयर चाहियो नि, पुरा बिरामी सन्चो गराउनु पऱ्यो नि। मैले मुटु त ठिक गरिदिएँ, बच्चा ठिक भएन, सधैँ हुँदैन, तर त्यसको सम्भावना बढ्ने हुन्छ। यो सर्वमान्य कुरा हो। यही चिजलाई एड्रेस गर्न चाहिँ एउटै छातामुनि, एउटै छानामुनि सबै विशेषज्ञ सेवा भएको अस्पताल भयो भनेदेखि चाहिँ हामीले गर्ने उपचारहरू बिरामीलाई सजिलो त हुने नै भयो र क्वालिटी अफ केयर पनि बढ्छ भन्ने मान्यताको आधारमा यो इनिसिएटिभ लिन लागेको। तर काठमाडौँमा एउटा अर्को थप अस्पताल खोल्ने मेरो कुनै रहर चाहना होइन। यो गैर नाफामूलक हो, हामीले पैसा आउने कुरा पनि भएन, गैर नाफामूलक संस्था हो, फन्ड रेज गरेर उठाउनुपर्छ, च्यालेन्जिङ छ, गाह्रो छ, मलाई थाहा छ। तर नेपालमा यो क्षेत्रमा निड चाहिँ असाध्य छ। आइडिया काठमाडौँमा भएको अस्पताललाई रिसोर्स सेन्टरको हिसाबले, हबको हिसाबले प्रयोग गरिकन भविष्यमा हामी प्रत्येक प्रदेशमा यसको एक एकवटा सेटेलाइट हस्पिटलहरू खोल्ने र यसबाट उपचार मात्रै नभइकन प्रिभेन्सन, रिसर्च, साइन्स पनि गर्ने हाम्रो एउटा सोच अठोट छ।
राइट, ओके।
आशा गरौँ अब यहाँहरू सबैको सहयोग भयो भने यो सफल हुन्छ र यसले सरकारी संयन्त्रलाई र सरकारी सेवालाई र प्रिभेन्सन र उपचारका कुरालाई कम्प्लिमेन्ट्री रोल खेल्छ। यसले कम्पिट गरेर एक्सक्लुड गर्नुपर्ने केही छैन। हाम्रो आशय चाहिँ त्यो
डाक्टर त्यो सरी, कहाँ पुगेको छ डाक्टर साहब त्यो? सरी, कुन स्टेजमा छ?
होइन। हामी त भर्खर यो हामी भर्खर सुरुवाती स्टेजमै छौँ। एउटा यो नन प्रफिट संस्था दर्ता भयो, नेपाल सरकारले हामीलाई चाहिँ अब एडभोकेसी पनि गर्यो, यो निड भएको एरिया हो, सबै सहयोग गर्नुहोस् भनेपछि हामीलाई चाहिँ काठमाडौँमै जग्गा लिजमा दिने निर्णय पनि क्याबिनेटले गरिसकेको छ। हाम्रो उल्लेख्य रकम जान सक्ने ठाउँ जग्गा हो त्यो हुने भएपछि अब बाँकी हामी चाहिँ डिजाइनिङको फेजमा छौँ बिल्डिङको। सो अलिकति टाइम चाहिँ लाग्छ सुरु गर्ने दिनसम्म, तर यो अलि व्यवस्थित, सिस्टमेटिक, अलि दूरदर्शी हिसाबले नै सोचेर जाने हुनाले टाइम लियोस् तर ठिकसँग गरौँ भन्ने हाम्रो विचार छ।
डाक्टर साहब, अब कार्यक्रमको हामी अन्त्यमा पनि आइसकेका छौँ। आज मुटु दिवस पनि हो। यो मुटु दिवसको दिनलाई लिएर हाम्रो दर्शकहरूलाई केही डाक्टर साहबबाट स्पेसल केही मेसेज छ भने केही मेसेज आजको दिनलाई?
धन्यवाद, धन्यवाद। मैले अघि नै भनिहालेँ, यो मुटु रोगहरू चाहिँ सहरी क्षेत्रको मात्रै समस्या होइन, यो गाउँ गाउँको पनि समस्या हो। यो धेरैजसो जीवनशैलीसँग सम्बन्धित भए तापनि गरिबीसँग पनि जोडिएका कुरा रहेछन्, मैले अघि भनिहालेँ। तर समग्रमा तपाईँ हाम्रो मुटु स्वस्थ राख्नको लागि चाहिँ अहिले मैले भनेका जोखिमहरू, 4-5 वटा जोखिमको बारेमा केन्द्रित गरौँ र अब जान्ने मात्रै होइन, त्यसलाई व्यवहारमा उतार्न कोसिस गरौँ। धुम्रपान नगरौँ, धुम्रपान गर्नेलाई चाहिँ दुरुत्साहित गरौँ, अब सकिन्छ भने अझै बहिष्कारको माहौल गरौँ, एक्सर्साइज गरौँ, ब्लड प्रेसर नापौँ नियमित हिसाबले, बीपी हाई छ भने डाक्टरसँग सल्लाह लिउँ र औषधि खान कन्जुसी नगरौँ, नखाँदा धेरै हानि हुन्छ भने खाएर कन्ट्रोल गऱ्यो भने न्यूनीकरण हुन्छ रिस्क। सुगर एकचोटि जाँच गरौँ एउटा उमेर पुगेपछि, हाई छ भने त्यसलाई तुरन्त सल्लाह लिउँ, अनि वेट कन्ट्रोल गरौँ र स्ट्रेस म्यानेजमेन्ट गरौँ। बाई the way, आज विश्व स्वास्थ्य दिवसको उपलक्ष्यमा तपाईँ हाम्रो बिचको सकारात्मक सम्बन्ध, पोजिटिभ थट प्रोसेस ले हार्टलाई प्रोटेक्ट गर्न मद्दत गर्छ। द्वेष, ईर्ष्या, रिसले हार्टलाई हानि गर्छ।
एब्सोल्युटली।
यही चिजहरू फलो गरौँ, म यही शुभकामना दिन चाहन्छु।
डाक्टर साहब जानु अगाडि डाक्टर साहब दिइहाल्नुभयो, thank you so much.
हजुर,
एउटा क्वेसन मैले सोध्न अहिले चाहिरहेको थियो, but I want to add that specific groups, vulnerable groups, यानि कि रिस्कमा भएका ग्रुप्सहरू को को हुनसक्छ त्यो पनि एकचोटि डाक्टर साहब भनिदिनु कि कुन कुन ग्रुपले चाहिँ अलिकति हार्ट डिजिजको लागि रिस्क बढी हुन्छ त्यो पनि छोटकरी भनिदिनु डाक्टर साहब।
एकदम सही चिज हो। स्कुलमा पढ्ने केटाकेटीहरूको घाँटी दुख्यो भने त्यसलाई इग्नोर नगरौँ, त्यसलाई चाहिँ नि व्यवस्था नगरौँ, किनभने त्यो स्ट्रेप्टोकोकस भन्ने कीटाणुले चाहिँ इन्फेक्सन भएको हुनसक्छ।
हजुर, ओके,
त्यो भयो भने भविष्यमा उसको भ्याल बिग्रेर लाखौँ खर्च गरेर उपचार गर्नुपर्ने हुनसक्छ। सिम्पल घाँटी दुख्दाखेरि सल्लाह लिउँ, रुगा लागेकोमा पिर गर्नु पर्दैन, रुगा बिनाको घाँटी दुखाइ भन्छौँ हामी, त्यो हो भने ख्याल गरौँ, जँचौँ, चाहियो भने एन्टिबायोटिक खाउँ, डाक्टरले होइन केही छैन भन्यो भने ठिक छ। एउटा चाहिँ सामान्य कुराबाट ठुलो समस्याबाट बचाउन सकिने एउटा यो पाटो छ। साना बच्चाहरूको निलो हुने, दौड्दा स्वाँस्वाँ हुने जस्तो शङ्काका कुराहरू छन् भने त्यो पनि चिकित्सकलाई जचाउँ। बच्चाहरूको जन्मजात डिफेक्टहरू चाहिँ अलिकति ठुलो कुरा हुन्छ, यो चाहिँ चिकित्सकमै लाने, अपरेसन गर्नुपर्ने धेरैजसो हुन्छ। अब बाँकी रह्यो यो चाहिँ नि जीवनशैलीसँग सम्बन्धित कुराहरू हामीले गर्नुपर्ने नियमित असल व्यवहार, लाइफस्टाइलका कुराहरू चाहिँ फलो गरौँ। यो गाह्रो पनि रहन्छ, धेरै गाह्रो कुरा पनि होइन।
हजुर, छैन,
तपाईँले एक्सर्साइज गर्न थाल्नुभयो भने बानी पर्छ, भोलि पर्सिदेखि गर्नै मन लाग्छ, यो टर्चर हुँदैन। तर एकछिन त एक दुई हप्ता चाहिँ नि बानी पार्नलाई कोसिस चाहिँ गर्नुपर्छ।
जरुर। हवस् त डाक्टर साहब, यति राम्रो कुरा सुने अशेष म हामी त अब के भन्छ मक्ख परेर बसेका छौँ होइन।
हस्, धन्यवाद।
डाक्टर साहब thank you so much आइदिनु भएको र यति भन्दै डाक्टर साहबलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रम आज सकिसकेको छ र भोलि फेरि 8 बजी आउने नै छौँ। यहाँको घटस्थापनाको दिन शुभ रहोस् र मुटुलाई ध्यान दिनु होला। नमस्कार।
नमस्कार, यहाँलाई पनि धन्यवाद, धेरै धन्यवाद।
नमस्कार।
हस्।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.